आकाशवाणी खर्साङ हो। अब विश्व सभाबाट प्रादेशिक समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन थाइल्याण्डको दुई दिवसीय भ्रमणमा आगामी 3 अप्रेल ब्याङकक जानुहुनेछ। सरकारले इलेक्ट्रोनिक्स घटक विनिर्माण योजनालाई स्वीकृति दिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका मुख्य कार्यपाल अनित थापाले आज रेलिङ कैचले समष्टिमा विभिन्न परियोजनाहरूको शिलान्यास गर्नुभएको छ। 21 मार्चदेखि अचल रहेको साङमा टर्जम चियाबारी आगामी 29 मार्चदेखि खोलिने भएको छ। अनि मिरिकमा आगामी 30 मार्चको दिन अन्तर्राष्ट्रिय साहित्य संगम काव्योत्सव सम्पन्न हुने भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन थाइल्याण्डको दुई दिवसीय भ्रमणमा आगामी 3 अप्रेल ब्याङकक जानुहुनेछ। नयाँ दिल्लीमा आज अपराह्न पत्रकारहरूलाई जानकारी दिनुहुँदै सचिव जयदीप मजुमदारले प्रधानमन्त्री श्री नरेन्द्र मोदीको थाइल्याण्डको यो तेस्रो भ्रमण हुने बताउनु भएको छ। वर्ष 2019को नोभेम्बरमा थाइल्याण्डले आयोजना गरेको आसियान र पूर्वी एसिया शिखर सम्मेलनमा श्री मोदी सहभागी हुनुभएको थियो। यसअघि उनी वर्ष 2016को नोभेम्बरमा स्वर्गीय राजा रामा नवमप्रति श्रद्धांजलि अर्पण गर्न ब्याङकक पुग्नुभएको थियो। सचिव श्री मजुमदारले भारत र थाइल्याण्ड बीच ऐतिहासिक रूपमा न्यानो द्विपक्षीय सम्बन्ध, साझा सभ्यतागत, सांस्कृतिक र धार्मिक सम्बन्ध रहेको बताउनु भएको छ। थाइल्याण्ड भारतको सामुद्रिक छिमेकी, एक्ट इस्ट नीति र हिन्द प्रशान्तका लागि भिजनमा बहुमूल्य साझेदार र बिमस्टेकको उच्च मूल्यवान साझेदार भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 30 तारीख महाराष्ट्र र छत्तीसगढ़को भ्रमण गर्नुहुनेछ। महाराष्ट्र भ्रमणको क्रममा प्रधानमन्त्री श्री मोदीले नागपुरको भ्रमण गरी स्मृति मन्दिरको दर्शन गर्नुको साथै दीक्षाभूमिको भ्रमण गर्नुहुनेछ। त्यसपछि उहाँले नागपुरमा माधव नेत्रालय प्रिमियम सेन्टरको शिलान्यास गर्नुका साथै जनसभालाई सम्बोधन गर्नुहुनेछ। श्री मोदीले सूर्य रक्षा अनि एरोस्पेस लिमिटेडमा यूएभीका लागि लोइटरिङ म्युनिसन टेस्टिङ रेन्ज र रनवे सुविधाको पनि उद्घाटन गर्नुहुनेछ। महाराष्ट्र भ्रमणपछि प्रधानमन्त्री श्री मोदीले छत्तीसगढ़को बिलासपुरको भ्रमण गर्नुहुनेछ र 33,000 करोड़ रूपियाँ भन्दा अधिकका विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले साइबर आक्रमणबाट महत्वपूर्ण बुनियादी ढाँचा र व्यक्तिगत डेटाको सुरक्षाका लागि सरकारले विभिन्न कदम चालेको बताउनु भएको छ। राज्यसभामा आज एक प्रश्नको जवाब दिनुहुँदै श्री वैष्णवले साइबर अपराध विरूद्ध जनतामा जागरूकता फैलाउन सरकारले व्यापक कानूनी र तकनिकी उपायहरू अपनाएको बताउनु भएको छ। उहाँले Digital Personal Data Protection Act पनि पारित भएको र यसले राम्रो नतिजा देखाइरहेको बताउनु भएको छ। श्री वैष्णवले साइबर अपराधका मुद्दालाई सम्बोधन गर्न सूचना प्रविधि ऐनका प्रावधानलाई पनि बलियो बनाएको बताउनु भएको छ। स्वास्थ्य मन्त्री जेपी नड्डाले आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत यस वर्षको 1 मार्चसम्ममा 1.26 लाख करोड़ रूपियाँ बराबरको 8 करोड़ 9 लाख भन्दा अधिक अस्पताल भर्नालाई अनुमति दिएको बताउनु भएको छ। लोकसभामा एक प्रश्नको जवाब दिनुहुँदै श्री नड्डाले आशा कार्यकर्ताका लागि 10 लाख भन्दा अधिक आयुष्मान कार्ड र आँगनवाड़ी कार्यकर्ताका लागि 14,47,000 कार्ड बनाएको बताउनु भएको छ। उहाँ अनुसार 13,866 निजी अस्पताल र 17,091 सरकारी अस्पताल गरी कुल 30,957 अस्पतालहरूलाई यो योजनामा सूचीकृत गरिएको छ। सरकारले इलेक्ट्रोनिक्स घटक विनिर्माण योजनालाई स्वीकृति दिएको छ, जसले देशमा इलेक्ट्रोनिक सामानको उत्पादनलाई बढ़ावा दिन र इलेक्ट्रोनिक्स आपूर्ति श्रृंखलालाई बलियो बनाउन मदत गर्दछ। सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्लीमा पत्रकारसँग बातचीत गर्नुहुँदै विगत 10 वर्षमा इलेक्ट्रोनिक क्षेत्रमा उल्लेख्य वृद्धि भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, इलेक्ट्रोनिक्स उत्पादन 17% वृद्धि वार्षिक वृद्धि दरका साथ 5 गुणा बढ़ेको छ भने इलेक्ट्रोनिक निर्यातमा 20%को वार्षिक वृद्धि दर देखिएको छ। उहाँले इलेक्ट्रोनिक्स उत्पादनले विगत 10 वर्षमा देशमा 25 लाख रोजगार सृजना गरेको बताउनु भएको छ। नीति आयोगका सदस्य अरविन्द विरमानीले आज नयाँ दिल्लीमा नीति आयोग ट्रेड वाच त्रैमासिक प्रतिवेदनको विमोचन गर्नुभयो। वित्त वर्ष 2025को जुलाईदेखि सेप्टेम्बरसम्मको दोस्रो प्रतिवेदन प्रकाशित भएको छ। वर्ष 2023को सोही अवधिको तुलनामा वर्ष 2024को अप्रेलदेखि सेप्टेम्बरमा भारतको कुल व्यापार 5.67%ले वृद्धि भएको छ भने निर्यात 5.23%ले बढ़ेको छ। साथै आयात 6.07%ले वृद्धि भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKursiangलाई फलो गर्न सक्नुहुनेछ।
अब रहल समाचार। केन्द्र सरकारले आगामी 1 अप्रेलदेखि देशी चानामा 10% आयात शुल्क लगाउने निर्णय लिएको छ। यस निर्णयबाट घरेलु आपूर्ति बढ़ाउन तथा मूल्य नियन्त्रण गर्नका लागि गत वर्षको मई महिनादेखि लागू गरिएको शुल्क मुक्त आयात नीति समाप्त हुनेछ। वित्त मन्त्रालयद्वारा गत 27 मार्चमा जारी अधिसूचना अनुसार आगामी 1 अप्रेलदेखि चानाको आयातमाथि 10% शुल्क लाग्नेछ। रेलिङ कैजले समष्टि अन्तर्गत रेलिङ खेल मैदानमा आज एक कार्यक्रमबीच गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका मुख्य कार्यपाल अनित थापाले विभिन्न सड़क परियोजनाहरूको शिलान्यास गर्नुभयो। नयाँ सड़क निर्माण अन्तर्गत 101 बिजनबारीदेखि लोधोमा हुँदै कैजलेसम्मको 17.420 किलोमिटर लामो सड़क निर्माण अनि मेला 7 बिजनबारीदेखि बिहिबारे हुँदै मानेभञ्जनसम्मको 11.135 किलोमिटर लामो सड़क निर्माण मुख्य रहेको छ। वर्षाले क्षति पुर्याइरहेको सड़कहरूको मर्मती कार्यहरू पनि यस परियोजनामा समावेश गरिएको जानकारी प्राप्त भएको छ। विगत 21 मार्चदेखि अचल रहेको साङमा टर्जम चियाबारी आगामी 29 मार्चदेखि खोलिने भएको छ। आज सिलगढ़ी श्रमिक भवनमा अतिरिक्त श्रम आयुक्त उत्तर बंगाल जोन, साङमा टर्जम चियाबारीका प्रबन्धन पक्ष, जीटीए अध्यक्ष अन्जुल चौहान, सभासद भूपेन्द्र बमचन, श्रमिक संगठनका प्रतिनिधिहरू लगायत चिया श्रमिकहरूले भाग लिएका बैठकले बगान खोल्ने निर्णय लिएको छ। बैठकले बगान खोल्ने निर्णय लिँदै आगामी दिनहरूमा बगानलाई सुचारू सञ्चालन गर्न कर्म संस्कृतिमाथि विशेष ध्यान दिने निर्णय लिएको जानकारी प्राप्त भएको छ। मिरिकमा आगामी 30 मार्चको दिन अन्तर्राष्ट्रिय साहित्य संगम काव्योत्सव सम्पन्न हुने भएको छ। साहित्य सुनौ परिवार, अगमसिंह गिरी साहित्य प्रतिष्ठान एवं एब्रा साहित्य प्रतिष्ठान मिरिकको संयुक्त आयोजनामा मिरिक भूतपूर्व सैनिक भवनमा हुने यस साहित्यिक कार्यक्रममा नेपाल, सिक्किम लगायत दार्जीलिङका साहित्यकारहरूले भाग लिने जानकारी प्राप्त भएको छ। अखिल भारतीय मध्यदेशीय वैश्य सभाको राष्ट्रिय महिला समितिको प्रथम महिला कार्यकारिणी सभा आगामी 30 मार्चको दिन गोर्खा रंगमंच भवन दार्जीलिङमा हुने भएको छ। आज दार्जीलिङमा पत्रकारहरूलाई जानकारी दिनुहुँदै महिला समितिको पश्चिम बंगाल राज्य समिति अध्यक्ष अर्चना गुप्ताले उक्त सभामा महिला सशक्तिकरण बारे विशेष चर्चा गरिने तथा यस कार्यक्रममा दार्जीलिङ पहाड़का मानिसहरूलाई निमन्त्रणा गरिएको जानकारी दिनुभएको छ। मिरिक महकुमा अधिकारीको उपस्थितिमा आज महकुमा कार्यालयको प्रेक्षागृहमा क्षेत्रका मौरी पालकहरूलाई लिएर एक सभा सम्पन्न भयो। उक्त सभामा Bungkulung honey and agro processing industrial सोसाइटीको पदाधिकारीहरू एवं तराईको चेंगा पानीघट्टा ग्राम पंचायत क्षेत्रबाट प्रतिनिधिहरूले भाग लिएका थिए। सभामा सरकारी मान्यता प्राप्त कोअपरेटिभ सोसाइटीहरूलाई विभिन्न प्रशिक्षार्थीहरू सहभागी गराई मौरी पालन सम्बन्धमा सैद्धान्तिक एवं व्यावहारिक प्रशिक्षण प्रदान गरिने विषय चर्चा भएको जानकारी सोसाइटीका एनबी लिम्बुले दिनुभएको छ। आरजीकर मेडिकल कलेजमा भएको दुष्कर्म औ हत्या मामिलाको जाँच गरिरहेको सीबीआईले आज स्यालदा न्यायालयमा 3 पृष्ठको स्टेटस रिपोर्ट पेश गर्यो। सूत्र अनुसार जाँच एजेन्सीको नजर 3वटा संदिग्ध कल डिटेल्समा परेको छ, जबकि अहिलेसम्ममा धेरैजना मानिसहरूको बयान पनि दर्ता गरिसकेको छ। सीबीआईले मामिलाको नयाँ प्रकारले जाँच गरिरहेको न्यायालयलाई बताएको छ, जस अन्तर्गत केही महत्वपूर्ण जानकारीहरू जुटाइएको छ। सूत्र अनुसार सीबीआईले अस्पतालका केही भागहरूको सीसीटीभी फुटेजको विश्लेषण गरेको छ। रिपोर्ट अनुसार अहिलेसम्ममा थप 24 जना मानिसहरूको बयान दर्ता गरिसकेको छ भने अस्पतालका अन्य भागहरूको सीसीटीभी फुटेजलाई पनि एकत्र गरिँदैछ। सिलगढ़ीका 14 वर्षीय फुटबलर अर्णव छेत्रीले अन्डर 15 युथ I लीगमा खेल्ने मौका पाएका छन्। यस प्रतिष्ठित टुर्नामेन्टमा उनले युनाइटेड स्पोर्टिङ क्लब कलकत्ताको प्रतिनिधित्व गर्नेछन्। फुलबारी खोपटर निवासी ऋतु छेत्रीका पुत्र अर्णवले फुटबल खेलको कौशल तरुनाजा बारी लेजेन्ड्स फुटबल एकाडेमीबाट हासिल गरेका हुन्। कोच अदीप राई र म्यानेजर सुलभ शर्माको मार्गदर्शनमा प्रशिक्षण हासिल गर्ने अर्णव अहिले नयाँ चुनौतीहरूको सामना गर्न तयार छन्। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन थाइल्याण्डको 2 दिवसीय भ्रमणमा आगामी 3 अप्रेल ब्याङ्कक जानुहुनेछ। सरकारले इलेक्ट्रोनिक्स घटक विनिर्माण योजनालाई स्वीकृति दिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका मुख्य कार्यपाल अनित थापाले आज रेलिङ कैजले समष्टिमा विभिन्न परियोजनाहरूको शिलान्यास गर्नुभएको छ। 21 मार्चदेखि अचल रहेको साङमा टर्जम चियाबारी आगामी 29 मार्चदेखि खोलिने भएको छ अनि मिरिकमा आगामी 30 मार्चको दिन अन्तर्राष्ट्रिय साहित्य संगम काव्योत्सव सम्पन्न हुने भएको छ। सुन्दै हुनुहुन्थ्यो आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर हामी बेलुकी 7:50 आउने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।